नमस्कार। 2083 सालको मेष राशिको समग्र भविष्यफलबारे जानकारी गराउँदैछु। तपाईँ ध्यानपूर्वक सुन्नुहोला, हेर्नुहोला र आफ्नो व्यवहारमा लागू गर्नुहोला। 2083 सालको मेष राशिका लागि ग्रह गोचर राम्रो रहेको छ। असोज महिनादेखि बृहस्पति ग्रह आफ्नो अनुकूल रहने भएकाले आर्थिक र बौद्धिक क्षेत्रमा सफलता मिल्नेछ। सन्तानको विद्यामा निकै राम्रो प्रगति हुने ग्रह गोचर रहेको छ। कुनै विशेष कार्य सम्पन्न हुने अवस्था पनि रहेको छ। स्थिर सम्पत्ति जोड्न सकिने योग पनि रहेको छ। कृषि तथा व्यावसायिक क्षेत्रमा उन्नति प्रगति हुनेछ। आर्थिक लेनदेनमा भने सावधान हुनु आवश्यक छ। आद्य साढे साती शनि ग्रहका कारण यस वर्ष अनुकूल हुने छैन। आर्थिक हानि, धन खर्च, परिवार अथवा आफन्तमा मनमुटाव हुन सक्ने ग्रह गोचर रहेको छ। साथै व्यापारमा घाटा, कुनै अप्रिय घटना पनि घट्न सक्ने भएकाले तपाईँ सचेत हुन आवश्यक छ। राहु ग्रह अनुकूल रहने हुनाले आकस्मिक लाभ पनि प्राप्त हुनेछ, कार्यसिद्धि हुनेछ। परिवारजनको सुखमा पनि केही वृद्धि अवश्य हुनेछ। विद्यार्थीले विशेष परिश्रम गरेमा निकै राम्रो सफलता हासिल गर्नेछन्। 2083 सालको वर्ष आरम्भमा बृहस्पति र केतुको अनुकूल गोचरका कारण आत्मविश्वास बढ्नेछ। तपाईको मन प्रसन्न हुनेछ। नयाँ काम सुरु गर्ने ऊर्जा पनि प्राप्त हुनेछ। 2083 सालमा तपाईले आँटेका कामहरू सहज रूपमा अघि बढाउन सक्नुहुनेछ। तर जेठ महिनापछि बृहस्पति र केतुको गोचर परिवर्तन हुँदा पारिवारिक सम्बन्धमा केही तनाव हुनेछ। दाजुभाइ तथा आफन्तसँग पनि मनमुटाव हुनेछ। अध्ययनमा ध्यान केन्द्रित गर्न निकै कठिनाई हुनेछ। सन्तान पक्षबाट चिन्ता बढ्न सक्ने ग्रह गोचर पनि रहेको छ। राहु ग्रह 11औं भावमा प्रवेश गरेपछि आम्दानीका नयाँ स्रोत खोल्ने, व्यापार व्यवसायमा विस्तार हुने तथा अधुरा कामहरू सम्पन्न हुने योग देखिन्छ। यद्यपि शनि ग्रहको प्रतिकूल प्रभाव वर्षभरि रहने हुनाले आलस्यता बढ्नेछ, काममा ढिलासुस्ती हुनेछ, अनावश्यक आरोप पनि लाग्नेछ, आलोचनाको सामना गर्नुपर्ने अवस्था पनि आउनेछ। धैर्य र विवेक प्रयोग गर्नु अत्यन्तै आवश्यक रहेको छ। 2083 सालको असार, असोज, माघ र फागुन महिना विशेष रूपमा अनुकूल रहनेछन्। साउन, मङ्सिर र चैत महिना आर्थिक तथा पारिवारिक दृष्टिकोणले केही चुनौतीपूर्ण रहनेछन्। अन्य महिना सामान्य रहनेछन्। समग्रमा 2083 सालको वैशाख महिनामा नयाँ योजना र यात्राको अवसर रहेको छ। जेठ महिनामा शत्रु तथा प्रतिस्पर्धीबाट तनाव हुनेछ। असार महिनामा आर्थिक लाभ र महत्त्वपूर्ण अवसर प्राप्त हुनेछ। साउन महिनामा मान सम्मानमा कमी हुनेछ। भदौ महिनामा खर्च वृद्धि हुनेछ भने मानसिक चिन्ता पनि बढ्दै जानेछ। असोज महिनामा शत्रुमाथि विजय र सफलता प्राप्त गर्न सक्ने ग्रह गोचर रहेको छ। कार्तिक महिनामा प्रतिष्ठा र यश प्राप्ति हुनेछ। मङ्सिर महिनामा शारीरिक थकान र तनाव बढ्नेछ। पुस महिनामा झुट्टा आरोप लाग्नेछ, विवादमा परिनेछ। माघ महिनामा कार्यसिद्धि हुनेछ भने गरिरहेको कामबाट महत्त्वपूर्ण उपलब्धि हासिल हुनेछ। फागुन महिनामा धन लाभ हुनेछ भने मनमा खुसी छाउनेछ। चैत महिनामा खर्च वृद्धि हुनेछ तर व्यापारमा भने लाभ हुनेछ। अब मेष राशिको जागिरबारे चर्चा गरौँ। मेष राशि भएका व्यक्तिहरूका लागि 2083 सालमा करियरका हिसाबले प्रगतिशील रहनेछ। कार्यक्षेत्रमा आफ्नो क्षमता प्रदर्शन गर्ने अवसर पनि रहनेछ। नयाँ जिम्मेवारीहरू आउन सक्नेछन् जसले भविष्यमा राम्रो परिणाम प्राप्त गर्नेछन्। प्रतिस्पर्धा बढे पनि तपाईको पराक्रम र निर्णय क्षमताले सफलता दिलाउनेछ। शनि ग्रहको प्रभावले कहिलेकाहीँ अवरोध ल्याए पनि अन्ततः मेहनतको फल प्राप्त हुनेछ। अब आर्थिक पक्षबारे चर्चा गरौँ। 2083 सालमा आर्थिक पक्ष बलियो रहने सङ्केत गर्दछ। व्यापार व्यवसाय विस्तार हुनेछ। आम्दानीका नयाँ स्रोतहरू थपिनेछन्। धन सञ्चय गर्ने अवसर पनि प्राप्त हुनेछ। वस्त्र, कागज, सञ्चार तथा सेवा क्षेत्रमा लगानी गर्नेहरूका लागि विशेष लाभ हुने वर्ष रहेको छ। सेयर बजारमा लगानी मध्यम फलदायी रहनेछन्, त्यसैले सोच विचार गरेर निर्णय गर्दा राम्रो हुनेछ। अब अध्ययन अथवा शिक्षा 2083 सालमा विद्यार्थीहरूका लागि निकै अनुकूल रहनेछ। प्रतिस्पर्धामा सफलता भइनेछ। परीक्षामा राम्रो नतिजा तथा नयाँ ज्ञान प्राप्त गर्ने अवसर पनि रहेको छ। वर्षको मध्यतिर केही ध्यान विचलित भए पनि अन्तिमतिर सफलता प्राप्त हुन सक्ने देखिन्छ। वैदेशिक अध्ययनका लागि पनि अवसर प्राप्त हुने देखिएको छ। अब पारिवारिक अवस्था 2083 सालमा पारिवारिक जीवन सामान्यदेखि राम्रो रहनेछ। दाम्पत्य जीवनमा समझदारी बढ्नेछ। प्रेम सम्बन्ध सुदृढ हुने सङ्केत पनि रहेको छ। तर जेठ महिनापछि साना विवादहरू आउन सक्ने भएकाले धैर्यता राख्न आवश्यक छ। सन्तान पक्षबाट मिश्रित फल प्राप्त हुन सक्ने ग्रह गोचर रहेको छ। अब प्रेम सम्बन्ध 2083 सालमा प्रेम सम्बन्धबारे चर्चा गर्दा राम्रो रहनेछ। युवा वर्गले प्रेम सम्बन्धलाई विवाहमा परिणत गर्न सक्ने सम्भावना रहेको छ। तर मध्यतिर केही तनाव उत्पन्न हुन सक्छ। सहकर्मी तथा साथीभाइबाट सहयोग प्राप्त हुनेछ, तर छरछिमेकमा विवादबाट टाढा रहँदा निकै राम्रो हुनेछ। अब स्वास्थ्य।
स्वास्थ्यको दृष्टिकोणले 2083 साल मध्यम रहनेछ। शनि ग्रहको प्रभावले हाड, नसा, जोर्नी तथा थकान सम्बन्धी समस्या देखिन सक्छ। नियमित व्यायाम, सन्तुलित आहार र मानसिक शान्तिमा ध्यान दिन आवश्यक छ। 2083 सालमा प्रतिकूल महिना साउन, मङ्सिर र चैत रहेका छन्। अनुकूल महिना असार, असोज, माघ र फागुन रहेका छन्। यसैगरी शुभ रङ रातो, पहेँलो अथवा गुलाबी रहेको छ। शुभ अङ्क 4, 5 र 8 रहनेछ। शुभबार आइतबार, मङ्गलबार र बिहिबार रहनेछ। 2083 सालमा मेष राशिको ग्रह शान्तिका लागि, आत्मसन्तुष्टिका लागि अथवा दशा शान्तिका लागि शनिको जप गर्ने, पाठ गर्ने, पिपलको पूजा गर्ने, श्री हनुमानजीको आराधना गर्नाले शान्ति मिल्नेछ। साथै गणेश भगवानको विशेष आराधना गर्दा पनि राम्रो हुनेछ। मङ्गलबारको दिन हनुमान चालिसाको पाठ गर्दा अत्यन्तै लाभकारी हुनेछ। शनि साढे सातीको शान्तिका लागि कालो कपडा, कालो जुत्ता, कालो छाता इत्यादि दान गरेमा अत्यन्तै लाभप्रद हुने देखिएको छ।